15 गतेदेखि।
सम्झँदाखेरि अचम्म लाग्छ, मानिसहरूको आफ्ना आफ्ना स्वभावहरू हुन्छन्, उद्देश्यहरू हुन्छन्, सोचहरू हुन्छन्, फरक हुन्छन्। सबैसँग एकै प्रकारको सोच हुनुपर्छ भन्ने विचार राख्नु नै त्यो मूर्खता हो। र यस्तै विचार सोच भएको एकजना व्यक्तिलाई हामीले यस सडकमा एक्लै हिँडिरहेको देखिरहेका छौँ। नेपालको राष्ट्रिय झन्डा बोकेर उनी उल्टो दिशातर्फ अगाडि बढिरहेका छन्, हिँडिरहेका छन्, पाइलाहरू उल्टो प्रकारले अगाडि बढाइरहेका छन्। मात्र केवल एउटै उद्देश्य, स्वास्थ्यको लागि उनले मेची टु महाकाली यात्रालाई तय गरिरहेछन् ऋषि पोखरेल। र उहाँलाई मैले तपाईँलाई देखाइरहेको छु। अहिले उहाँ पथरी शनिश्चरीको यो सडक खण्डमा महेन्द्र राजमार्गमा उहाँ उल्टो दिशा पूर्व पश्चिमतर्फ उन्मुख हुँदै पथरीतर्फ अगाडि बढिराख्नु भएको यो दृश्य देखिरहेका छौँ। अहिले भने चाहिँ ऋषि परियारज्यू जो उल्टो हिँडेर नै पथरी बजार उहाँ करिब आइसक्नु भएको छ। पथरी बजारको सामुने अहिले उहाँ हिँडिराख्नु भएको छ।
र यहाँ चाहिँ
ऋषि परियार मेची टु महाकाली उहाँ हिँड्दै हुनुहुन्छ र उहाँसँग म थोरै उहाँलाई यो पथरी शनिश्चरीको सडक खण्डमा साथ दिइरहेको छु। विशेष गरेर स्वास्थ्यको लागि उहाँले एउटा अनौठो रचनात्मक काम गरेर सबै नेपालीहरूलाई सन्देश प्रवाह गर्न चाहनुहुन्छ, सबैजना स्वास्थ्य बनाऊ भन्ने उद्देश्यले।
लाइभ अलिक नतान्दो रहेछ यहाँनिर।
ऋषि परियारज्यू जो दाङबाट अहिले पूर्व झापा आएर झापाबाट फेरि उहाँ महाकालीको यात्रामा निस्कनु भएको छ। आज 3 दिनको हिँडिसक्नु भएको छ। पछाडि हिँड्न एकदमै गाह्रो हुन्छ, तथापि उहाँ 3 दिन हिँडेर अहिले आज 25 किलोमिटर हिँड्ने उहाँ तयार गरिसक्नु भएको छ र उर्लाबारीबाट अहिले पथरी नजिकै आइसक्नु भएको छ। ऋषि परियारज्यू
यात्रा गरिराख्दाखेरि कुनै एउटा लक्ष्य होला, समाजलाई केही परिवर्तन गरौँ भन्ने, समाजका विकृति विसङ्गति कुरीतिहरूको अन्त्य गरौँ भन्ने एउटा केही उद्देश्य बोक्नु भएको होला। हार्दिक बधाई शुभकामना सफल यात्राको लागि।
ऋषि परियारज्यू चाहिँ उहाँ मेची महाकाली ठुलो अभियान मैले उहाँ सुनेको थिएँ र उहाँ आज ठ्याक्कै जङ्गलसँग भेट भयो र उहाँको उल्टो पैदल यात्रा चाहिँ सफल होस् भनेर आजको लागि उहाँलाई चाहिँ मैले खानको लागि चाहिँ 505 रुपियाँ उहाँलाई दिएको छु र उहाँको यात्रा सफल होस् होइन, एकदम राम्रो सफल होस्। र आज उहाँले अब के खानुहुन्छ आजको लागि मैले, मेरो नाम बाबुराम भण्डारी, मङ्गलबारे उलाबारी 3 मङ्गलबारेमा म बस्छु र उहाँको यो कुरा मैले थाहा पाइसकेको थिएँ र आज ठ्याक्कै भेट पनि भयो।
मेचीदेखि महाकालीसम्मको उल्टो पैदल यात्री हुनुहुन्छ, उहाँलाई स्वागत गर्नु।
हो नि त होइन। अहिले हामी पथरीको सेल्फी रोड अथवा यो पर्यटकीय स्थलबाट हामी निस्किँदैछौँ। हाम्रा उल्टा रनर ऋषि परियारज्यूको साथमा छौँ हामी। दर्शक महानुभावहरू, यहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। विशेष गरेर आज हामी कुराकानी गर्नेछौँ ऋषि परियारज्यूसँग, उहाँ किन यसरी हिँड्दै हुनुहुन्छ, यो वास्तविकता यहाँहरूको बिचमा हामी लिएर आइरहेका छौँ। के छ त खासै तपाईँ सुल्टो पनि हिँड्न सक्नुहुन्थ्यो नि, उल्टै चाहिँ किन हिँड्नुभयो त?
उल्टो चाहिँ एउटा छुट्टै खाले प्रतिभा देखाउँ भनेर।
छुट्टै खालको है।
हजुर,
अहिलेसम्म हिँडेको छैन कोही व्यक्ति त्यसरी त्यो पाउनु भएको छैन होइन?
अहिलेसम्म हिँडेको छैन, यो चाहिँ ग्यारेन्टी दिन्छु।
भोलि गएर जस्तै तपाईँ मेची टु महाकाली यात्रा सकिए पछाडि नि तपाईँको अर्को उद्देश्य पनि होला नि त, अन्य देश अन्तर्राष्ट्रिय जगतमा पनि जाने हो कि?
त्यो अझै मैले प्लानिङ बनाएको छैन होइन, त्यसो सोचिरहेको छु।
हजुर
यो पछि चाहिँ अन्य देशमा पनि गरौँ कि भन्ने सोचिरहेको छु।
हजुर। हजुरको खास स्थायी बसोबास चाहिँ कता हो?
दाङ तुलसीपुर मेरो घर।
दाङ तुलसीपुर हो।
ल शुभ यात्रा है हजुरलाई।
ए भनेपछि तपाईँ पश्चिमबाट चाहिँ पूर्व आउनुभयो मेची महाका झापा होइन?
अब यो अभियानको लागि चाहिँ पश्चिमदेखि म गाडीमा पूर्व आएँ काँक्रीभित्ता, त्यहाँदेखि चाहिँ म उल्टो पैदल यात्रा।
हजुर हजुर हजुर। ए उता पश्चिमबाट चाहिँ किन गर्नु भएन, पूर्वैबाट गर्नुभयो तपाईँले?
हाम्रो सूर्य चाहिँ पूर्वबाट उदाउँछ नि त, त्यही भएर त्यसले यात्रा पनि शुभ यात्रा पनि पूर्वबाट गरौँ भनेर।
हजुर। सूर्य भनेपछि उदय जस्तै है तपाईँको। आज चाहिँ कहाँसम्म हिँड्ने विचार छ तपाईँको?
आज 25 किलोमिटर हिँड्ने लक्ष्य छ काभ्रे। हजुर,
आज बिहान कहाँबाट हिँड्नुभयो तपाईँ?
उर्लाबारीबाट
उर्लाबारीबाट। उर्लाबारीबाट 25 भनेपछि 10 बेलबारी। महाकालीसम्म कहिलेसम्म पुग्ने तपाईँको लक्ष्य छ?
2 महिनाको
2 महिनामा है। मेची टु महाकाली कति किलोमिटर छ तपाईँलाई थाहा छ?
10:27
1028।
10:27।
10,000।
10,027।
तपाईँ यो यात्रामा हिँड्नुभन्दा अगाडि के अभ्यास गर्नुभएको थियो तपाईँले?
गरेको थिएँ।
अभ्यास गर्नुहुन्थ्यो। तपाईँ के म्याराथन रनर यस्तो केही हुनुहुन्छ कि के छ?
त्यस्तो औपचारिक रूपमा त खेल क्षेत्रमा छैन, तर गाउँघरमा खेल्ने।
हजुर। ए, पेसागत रूपले तपाईँ केमा आबद्ध हुनुहुन्छ?
म इलेक्ट्रिसियन हो।
इलेक्ट्रिसियन। खास तपाईँको मुख्य उद्देश्य चाहिँ के छ यो उल्टो हिँड्नुको उद्देश्य चाहिँ?
उल्टो हिँड्नुको उद्देश्य पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुग्ने उद्देश्य हो।
हजुर हजुर।
यसको नारा चाहिँ स्वास्थ्यका लागि उल्टो पैदल यात्रा है, मेची महाकाली उल्टो पैदल यात्रा।
अहिले तपाईँको 3 दिनको यात्रामा नि बिचमा स्थानीय मानिसहरूले कस्तो प्रकारको तपाईँलाई व्यवहार गर्नुभयो अथवा रेस्पोन्स गर्नुभयो, के पाउनुभयो तपाईँले?
एकदम झापा मैले क्रस गरेँ, अहिले उर्लाबारीमा छु होइन।
हजुर
झापामा एकदम साथ सहयोग मिल्यो।
हजुर
झापाको आदरणीय सरहरू, आदरणीय साथीहरू होइन, सबैले एकदम साथ सहयोग दिनुभयो।
हजुर।
मेरो यात्रालाई झापामा चाहिँ एकदम रमाइलो पारिदिनु भयो, सुखद पारिदिनु भयो, त्यस्तो दुःख परेन।
जस्तै अब सुल्टो हिँडिराख्ने मान्छे होइन, यसरी उल्टो यति लामो यात्रामा हिँडिराख्नु भएको छ, कतिको गाह्रो चाहिँ भइरहेछ तपाईँलाई?
हो, मलाई सुरु दिन र दोस्रो दिन अलिक गाह्रो भयो।
हजुर
अब तेस्रो चौथो दिनमा चाहिँ अलिक सहज हुँदैछ है, बानी पर्दैछ खुट्टाहरू हिँड्नमा, उल्टो हिँड्नमा।
अहिले बानी पर्यो भने
हजुर।
तपाईँको कति दिनमा चाहिँ महाकाली पुग्ने जान्छ?
मेरो।